हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले यो ड्रमस्टिक, सजना, सजिवान यी नामहरूले जानिने यो तरकारीको रेसिपी लिएर आएको छु। स्वास्थ्यको दृष्टिकोणले एकदमै लाभदायक यो सजना, यसको पात, यसको फुल, यसको फल एकदमै लाभकारी हुन्छ हाम्रो शरीरको लागि। यसलाई हामीले विभिन्न प्रकारले बनाउन सक्छौँ। आज चाहिँ मैले सजिलो तरिकाले यसरी ग्रेभी बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले लगभग 400 ग्राम सजिवान लिएको छु। यो चाहिँ एकदम छिप्पिसकेको छ, ठुल्ठुलो भइसकेको छ। अब यसलाई चाहिँ हामीले सुरुमा यसको बाहिरी बोक्रा मजाले तास्नुपर्छ। तास्नु भन्नाले यसरी खुर्किँदाखेरि चाहिँ बिस्तारै बिस्तारै गर्दै यो एकदमै छिप्पिएको भाग चाहिँ निस्किँदै जान्छ। तास्दाखेरि चाहिँ यो भाँचिन सक्छ। यसको हेर्नुहोस् त, यो बाहिरी भाग जुन चाहिँ यो हरियो हरियो छ, यो भागलाई चाहिँ तासेर खुर्किएर यस्तो अलिकति सेतो सेतो टाइपको बनाउनुपर्छ। यसरी खुर्किएर बनाउँदाखेरि चाहिँ यो नरम हुन्छ अनि यसमा ग्रेभी मजाले पस्छ। यतिको खुर्किएपछि अब यो साइडको भागबाट यसरी हल्का काटेर यसलाई फ्याँक्नुपर्छ अनि यसलाई छोटो छोटो गरेर पिस गर्नुपर्छ यसरी। अब यसमा रहेको थोरै थोरै यो हरियो हरियो हुन्छ रेसा, त्यसलाई यसरी निकालिदिनुपर्छ। यसरी तासेर बनाउनाले यो एकदमै नरम हुन्छ अनि यसभित्र मजाले ग्रेभी पस्छ अनि पिस पनि अलिक छोटो छोटो राख्यौँ भने चाहिँ मुखमा चबाउन सजिलो हुन्छ र एकदमै खान मजा आउँछ। त्यसैले सजना छिप्पिएको ल्याउनु भएको छ भने चाहिँ यसलाई अल्छी नगरिकन एकदमै मेहनत गरेर यसरी तास्नुपर्छ। कहिलेकाहीँ सजना यसरी छिप्पिएको मात्रै नभएर सुकिसकेको पनि हुन्छ। यस्तो कन्डिसनमा पनि हामीले यसलाई मजाले तासेर राति नै हामीले चिसो पानीमा यसलाई रातभरि भिजायौँ भने यो एकदमै फ्रेस भएर आउँछ। अब यो एउटा सजनालाई मैले तासेर तयार गरिसकेँ। यसलाई चाहिँ म यसरी चिसो पानीमा भिजाएर राख्नेछु। यो चाहिँ म 10 देखि 15 मिनट यसलाई भिजाउनेछु आज। यो चाहिँ ताजै छ सजना, धेरै सुकिसकेको छ भने चाहिँ यसलाई हामीले रातभरि भिजाउनुपर्छ। बाँकी सबै सजनालाई पनि यसरी नै खुर्किएर तयार गर्नुपर्छ। ल हेर्नुहोस् त, यो अब सबै तयार भइसकेको छ। यसलाई एकछिन म यहाँ साइडमा राख्दैछु भिजाउनको लागि। त्यतिन्जेल चाहिँ यहाँ लसुन पनि पिसेर तयार गर्नुपर्छ। यहाँ मैले 2 पोटी लसुनलाई छोडाएर राखेको छु। अब यसलाई खलमा राखेर मजाले कुच्याउनुपर्छ। यसलाई धेरै मिहिन गरिराख्नु पर्दैन। यसलाई हामीले मिक्सर ग्राइन्डरमा, सिलौटामा जेमा पिस्दा पनि हुन्छ। मैले चाहिँ यसमा लसुन मात्रै राखेर बनाउँदैछु आज। यसमा प्याज, अदुवा के पनि राखेको छुइनँ। ल यतिको भएपछि चाहिँ अब यो तयार हुन्छ। हेर्नुहोस् त। ल यसलाई चाहिँ अब म एकछिन साइडमा राख्छु। त्यसरी नै यहाँ मैले पहेँलो सर्स्यौँ लिएको छु 3 टेबल स्पुन। यसको बदली हामीले कालो सर्स्यौँ पनि राख्न सक्छौँ। यसलाई पनि हामीले मजाले पिसेर राख्नुपर्छ। यो हेर्नुहोस् त, यतिको पिसेर मैले तयार गरिसकेँ। अनि सजनालाई चाहिँ मैले दुईचोटि मजाले धोएर पानी फालेर अनि यसलाई अन्तिम पानीमा चाहिँ 20 मिनट जति यसलाई भिजाएर तयार गरिसकेँ। अब पकाउनको लागि यहाँ मैले कराई बसाइसकेको छु। यसमा तोरीको तेल राख्दैछु 3 टेबल स्पुन। अब तेल तातिएपछि यो पहेँलो सर्स्यूको पाउडर राखेर एकछिन भुट्नुपर्छ। अनि यहाँ मैले मिडियम साइजको 5वटा टमाटरलाई सानो सानो गरेर काटेर राख्दैछु। लो फ्लेममा यसलाई पनि एकछिन भुटेपछि अब यसमा थोरै बेसार राख्नुपर्छ। त्यसै गरेर रेड चिल्ली पाउडर यो कलरको लागि 1 टिस्पुन राख्दैछु। यसलाई पनि राम्ररी मिक्स गरिदिनुपर्छ। अब यो मसला हल्का भुटिएपछि यसमा हामीले सजना राखिदिनुपर्छ। सजनालाई सुरुमै राम्ररी धोएर पानी फ्याँकेर अनि भिजाउनुपर्छ। अनि त्यो लास्टमा भिजाएको पानी चाहिँ फ्याँक्नु हुँदैन। औषधीय गुण भएको कारणले त्यसलाई हामीले फ्याँक्नुको सट्टा सजना पकाउनुमा प्रयोग गर्न सक्छौँ। यसलाई अब राम्ररी चलाएपछि पिरोको लागि यहाँ मैले डल्ले खोर्सानीको पाउडर हाफ टिस्पुन राख्दैछु। साथै स्वाद अनुसार नुन पनि राखिदिनुपर्छ अनि यसलाई हल्का चलाइदिनुपर्छ। अनि अब चाहिँ यसमा हामीले पानी राख्नुपर्ने हुन्छ। यो पानी चाहिँ हामीले नफाली राखेको अघिको यो सजना भिजाएको कलर पनि हरियो छ। अब यसलाई नै हामीले यो सजनामा राखेर मजाले पकाउनुपर्छ। सबै पानी राखिसकेपछि अब यसमा हामीले अघि पिसेर राखेको लसुन पनि राखिदिनुपर्छ। यो जम्मा 1 टेबल स्पुन जति मैले लसुन राखेँ। अब यसलाई हामीले यसरी हल्का चलाएपछि अब चाहिँ यसलाई हामीले मिडियम फ्लेममा छोपेर 10 देखि 15 मिनटसम्म पकाउनुपर्छ। बीचबीचमा यसलाई चलाउँदै गर्नुपर्छ, सजनालाई पल्टाउँदै गर्नुपर्छ। एकदमै राम्रोसँग यो उम्लेर पाकिरहेको छ। सजना धेरै छिप्पिएको अनि मोटो मोटो भएकोले गर्दा यसलाई पाक्न धेरै टाइम लाग्छ। सबै यो पानी सुकिसकेर पनि सजना राम्रो पाकेको जस्तो लागेन भने अझै हामीले पानी थपेर पनि पकाउनु पर्ने हुन्छ। यो राम्ररी पाकिसकेपछि यसको टेस्ट एकदमै मिठो हुन्छ साथीहरू। यसलाई फेरि छोपेर हामीले पकाउनु पर्छ। ल हेर्नुहोस् त, यो धेरै सुकिसकेको छ, ग्रेभी पनि बाक्लो भइसकेको छ अनि टमाटरहरू पनि राम्ररी पाकिसकेको छ। यसलाई मजाले यसरी मेस गरिदिनुपर्छ। यसरी पहेँलो सर्स्यौँ, लसुन अनि टमाटर मात्र राखेर सजना बनाउनु भएको छैन भने एकचोटि बनाएर खाने अवश्य ट्राई गर्नुहोला साथीहरू। ल यसरी पकाएको चाहिँ अब लगभग 15 मिनटै भइसकेको छ साथीहरू। यो चाहिँ अब एकदमै राम्रो ग्रेभी पनि बनिसकेको छ, बाक्लो भइसकेको छ। म यसलाई एकचोटि चेक गरेर हेर्छु कतिको पाक्यो पाकेन। ल हेर्नुहोस् त, यो ल एकदमै राम्रोसँग यो चाहिँ नरम भइसकेको छ, एकदमै राम्रोसँग पाकिसकेको छ साथीहरू। अब चाहिँ म ग्यासको फ्लेम अफ गरेर यसलाई चुल्हाबाट निकालेर एकैछिन सेलाउन राख्नेछु। 5 मिनट जति सेलाएपछि अब चाहिँ यसलाई म सर्भ गर्नेछु। ल यसरी चाहिँ अब एकदमै सजिलो तरिकाले बिना मसला नै भन्दा हुन्छ, यसलाई चाहिँ एकदमै मिठो हुन्छ यसरी बनाएको यो सजनाको तरकारी। यसरी बनाएको सजना चाहिँ जति सेलाउँदै गयो त्यति मिठो हुन्छ साथीहरू। यो एकदमै राम्रोसँग पाकिसकेको छ। ल हेर्नुहोस् त। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.